एभ्रिवान, कृषि सामग्री कम्पनी लिमिटेडको सहायक द्वितीय श्रेणीको नयाँ परिमार्जन गरेको पाठ्यक्रम है त सिलेबस। यसको चाहिँ दुईवटा चरण हुन्छ, प्रथम चरण र द्वितीय चरण। प्रथम चरणमा लिखित परीक्षा हुन्छ र द्वितीय चरणमा सी परीक्षण र अन्तर्वार्ता भनेको छ है। प्रथम लिखितमा चाहिँ एउटा प्रथम पत्र हुन्छ हैन, त्यो प्रथममा पनि दुईवटा चरण हुन्छ, एउटा चाहिँ सामान्य ज्ञान र व्यवहारिक गणित, अर्को चाहिँ सेवा सम्बन्धी। अनि सामान्य ज्ञानमा चाहिँ 50वटा प्रश्नहरू आउँछ, 2 अङ्कको मार्क्सले 100 भयो हैन, 45 मिनटमा सक्नुपर्ने हुन्छ। द्वितीय पत्रमा चाहिँ 12वटा प्रश्न आउँछ 5 अङ्कको, अर्को 4वटा प्रश्न आउँछ 10 अङ्कको। यो चाहिँ 2.5 घन्टामै भ्याउनु पर्ने हुन्छ है त। ल, यसको सिलेबस हेरौँ है त के के छ भनेर। द्वितीय चरण चाहिँ हाम्रो नाम निस्किसकेपछिको कम्प्युटर परीक्षण र अन्तर्वार्ता चाहिँ है। यसको चाहिँ नयाँ पाठ्यक्रम स्वीकृत मिति 2081 7 महिना 12 गते भयो हैन। यसको के के पढ्नुपर्छ त भनेर हेरौँ है त सर र हामी। प्रथम पत्रमा चाहिँ सामान्य ज्ञान र व्यवहारिक गणित भनेको छ हैन। यसबाट 70 अङ्कको आउँछ, 35वटा प्रश्न 2 मार्क्सले। सामान्य ज्ञानमा नेपालको भूगोल, भौगोलिक अवस्था, धरातलीय स्वरूप र प्राकृतिक सम्पदा, जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, पहाड पढ्नुपर्ने रहेछ। यसै गरी नेपालको इतिहास हैन, प्राचीनकालदेखि हालसम्म, किराँतकाल, लिच्छवीकाल र मध्यकाल तथा आधुनिक इतिहास, नेपालको एकीकरणदेखि हालसम्म, राजनैतिक घटनाक्रम, सामाजिक, सांस्कृतिक र आर्थिक अवस्था, नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य र मान्यता, धर्म, जनजाति, भाषाभाषी, संस्कृति, कला, साहित्य र आर्थिक, यो सबै चाहिँ सामान्य ज्ञान, यहाँबाट सामान्य ज्ञान सोध्छ है, एमसिक्यूवाला प्रश्नहरू सोध्छ। यो यसबाट चाहिँ 35वटा प्रश्न आउँछ हैन। यो कृषि सामग्री कम्पनी लिमिटेडको सम्बन्धित जानकारीसम्म है, सर हेर्नु होला तपाईँहरूले है। अर्को चाहिँ म्याथमा चाहिँ 15वटा प्रश्न आउँछ 2 अङ्कको हैन, व्यवहारिक गणित भनेर छ। यसमा चाहिँ गणितका आधारभूत क्रियाहरू, एक एक नियम, भिन्न र दशमलव, प्रतिशत, अनुपात र समानुपात, औसत, नाफा नोक्सान, कर र कमिसन, छुट र राजकट्टी, साधारण तथा चक्रीय ब्याज, घरायसी अङ्कगणित, बिजुली, पानी र टेलिफोनको महसुल तथा मुद्रा विनिमय सम्बन्धी जानकारी चाहिँ हुनु पर्यो है त। फर्स्ट पेपरमा यति दुईवटाबाट सोध्छ है। अनि त्यसपछि हाम्रो सेकेन्ड पेपरकोमा चाहिँ कार्यालय सेवा सम्बन्धी भन्ने छ है। सेवा सम्बन्धीमा एउटा भयो कार्यालय व्यवस्थापन हैन। कार्यालय व्यवस्थापनमा पढ्नु पर्यो कार्यालयको परिचय, महत्त्व, कार्य प्रकार सबै हैन, कार्यालय सम्बन्धी भयो। अर्को कार्यालय कार्यविधि, दर्ता, चलानी, टिप्पणी, प्रतिवेदन पढ्नु पर्यो। अभिलेख व्यवस्थापन, कार्यालय व्यवस्थापन, कम्प्युटर, बैठक, जिन्सी, आर्थिक कार्यप्रणाली, लेखा, गौशाला, कर, यो चाहिँ यिनीहरू चाहिँ धेरै सिलेबस चाहिँ अरू अरूको हामीले जुन तयारी गरिन्छ नि उनीहरूकोसँग नै मिल्ने छ कि कार्यालय व्यवस्थापन चाहिँ सबै लेखा पढ्नेहरूको लागि चाहिँ। अर्को रहेको छ टपिक सार्वजनिक व्यवस्थापन। सार्वजनिक व्यवस्थापनमा सार्वजनिक व्यवस्थापनको परिचय, व्यवस्थापनमा पदपूर्ति, सङ्गठनको परिचय, सङ्गठनात्मक द्वन्द्व, नागरिक बराबरता, सार्वजनिक सेवा, नेपालको संविधान, कानुनी शासन। यसमा अब डिफ्रेन्ट भनेको चाहिँ यसकै संस्थागत ज्ञान सम्बन्धी चाहिँ अलि डिफ्रेन्ट पढ्नु पर्यो यसको लागि मात्रै भनेर चाहिँ हैन, किनभने यो कृषिकै लागि भनेर हो नि त यो त संस्थागत ज्ञान त हैन। यसको चाहिँ हामीलाई 6वटा प्रश्न आउँछ 5 अङ्कको 2 मार्क्सको, ए के अरे 5 अङ्कको, अनि 2वटा प्रश्न चाहिँ 10 मार्क्सको आउँछ। 6वटा प्रश्न 5 अङ्कको, 2वटा प्रश्न 10 नम्बरको है। सार्वजनिक संस्थानको परिचय, कृषि सामग्री कम्पनीको स्थापना उद्देश्य, नेपालको मल खादको माग, यो सबै चाहिँ सेवा सम्बन्धी र अनि ऐनहरू पनि छ यसमा। कानुनी व्यवस्था चाहिँ राष्ट्रिय कृषि नीति, राष्ट्रिय मल नीति, राष्ट्रिय बिउ बिजन नीति, कृषि सामग्री कम्पनी, कम्पनी प्रबन्ध तथा नियमावली, कृषि सामग्री कम्पनीको कर्मचारी प्रशासन नियमावली, अनुदान, रसायन विक्रेता भाडा, यो सबै पढ्नुपर्ने हुन्छ सेकेन्ड पेपरको लागि। अनि यसमा बल्ल नाम निकालेपछि बल्ल अन्तर्वार्ता र कम्प्युटर हुन्छ है त। यही हो यसको सिलेबस। र अब चाहिँ यसको दैनिक एमसिक्यूहरू र यसको सेकेन्ड पेपरको पनि म भिडियो बनाएर राख्नेछु है त। Bye bye.